नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। यो सरकारले बजेट ल्याइसकेको छ, अब नीति तथा कार्यक्रम पनि आइसक्यो, तर बजेट आइरहँदाखेरि कतिपयले विभिन्न खालका टिक्का टिप्पणी आफ्नो प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टी यो बजेटप्रति के भन्छ, आज हामी यो विषयमा पनि सोधीखोजी गर्नेछौँ र सँगसँगै बजेट, योभन्दा अगाडिको बजेट र विगतका बजेटलाई पनि हेर्ने भने कार्यान्वयनको चुनौती एकातिर छ भने सरकारले ल्याएका अनेक कार्यक्रमहरू पनि असफल भइरहेका छन्। अब नेकपा एकीकृत समाजवादी पार्टी पनि सत्तामा छ, सत्तामा बसेर यो बजेट कार्यान्वयनको लागि कस्तो खालको भूमिका खेल्छ यो विषयमा पनि सोध्नेछौँ। र नेकपा एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशन नजिकिँदैछ, त्यसको लागि यति बेला पार्टीभित्र बैठक छलफल पनि जारी छ। यिनै विषयमा रहेर आज हामी बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ दिलु पन्तज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब बजेटबाटै म चर्चा गर्न चाहन्छु। यो सरकारले ल्याएको बजेट, तपाईँहरू पनि सत्तामा सहभागी हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, कस्तो खालको बजेट हो?
हजुर हजुर हजुर। यस्तो छ, बजेट अब हरेक वर्ष हरेक सरकारहरूले ल्याउने गर्छन् र तीमध्ये सबैले जनताकै नाममा, अब विकास निर्माणकै नाममा, विभिन्न खालको नाममा ल्याउँछन् होइन। तर अब हामीले हेर्दाखेरि चाहिँ अब कसरी कति धेरै अब जनताले अपेक्षा गरे अनुसार ल्याए त्यसरी हेर्ने हो। र यस वर्षको बजेट विपक्षीहरूले पनि यसलाई कमेन्ट गर्दाखेरि त्यति नराम्रो छैन भनेर भनिरहनु भएको छ। त्यसकारण हामीले पनि एज सत्तापक्षी अथवा एज you जनताको दृष्टिकोणबाट हेर्दाखेरि नि बजेट त्यति नराम्रो त छैन, तर कार्यान्वयनको पक्ष अब कसरी जान्छ, कार्यान्वयनमा हामीले बढी जोड दिनुपर्ने हुन्छ। र त्यो अधिकतम विकासको नाममा आएको बजेटहरू फेरि अर्को साल फ्रिज भएर फेरि फर्केर जाने अथवा काम नलाग्ने स्थितिमा नरहोस्। त्यसकारण सरकारले सबभन्दा पहिला बजेट ल्याउनु मात्रै ठुलो कुरा होइन, कार्यान्वयनको पक्षलाई दिने हो।
हजुर हजुर, हाम्रो चुनौती चाहिँ त्यो कार्यान्वयनको पाटोमा है।
र अर्को कुरा अब छ, एकदम छ, र कतिपय विकास गर्ने अन्तिममा क्या त्यो तर्जु कानुन त्यो विकासहरू अब तर्जुमा गर्दाखेरि, कार्यक्रम तर्जुमा गर्दाखेरि नि अन्तिमतिर लैजाने धकेल्ने काम चाहिँ नहोस् क्या।
ए
कार्यक्रम सुरुवात गरेपछि तुरुन्तै जाने, के भयो फलोअप गर्ने सरकारले त्यो गर्नु पर्यो। र अहिले अब अलिअलि युवाहरूको बिचमा पनि नयाँ युवाहरूलाई टार्गेट गरेर पनि केही विकासहरू आएको छन्, त्यसलाई मात्रै कार्यान्वयन गर्ने युवाहरूले अलिकति आशा गर्ने खालको छ। र अहिले अब यो 10 वर्षलाई चाहिँ कृषि
हबको रूपमा।
उसको वर्ष भनेर पनि भनेको छ। त्यसकारण नेपालमा कृषि क्षेत्रलाई पनि अलिकति सरकारले ध्यान दिएको हो कि भन्ने खालको भएको हुनाले अब कृषक किसानहरूले पनि राष्ट्रप्रति अलिकति आशावादी भएको देखिएको छ। तर खालि देखाउने मात्रै होइन कि साँच्चैको यो 10 वर्ष कृषिमै बढी ध्यान दियोस्, ताकि धेरै बाँझा जमिनहरू अब जसरी सरकारले हिजो पनि भने जस्तो खालि नाराको नाममा मात्रै अब बाँझो जमिन कसैले राख्न नपाउने भन्ने अनि अर्को साल अब कोही छैन त भन्ने कुरा मात्रै नहोस् क्या। यदि त्यो राखियो भने अब गाउँमा त युवा छैनन् अथवा को छैनन्, त्यसको नाममा यदि बाँझै रहने कसरी रोप्ने भने सरकारले के गरिदिन्छ त्यो विषयमा, त्यो खालको कार्यक्रम चाहिँ सरकारले नयाँ ढङ्गले ल्याउनुपर्छ। साँच्चै कार्यान्वयन गर्ने भने पनि त्यति नराम्रो चाहिँ छैन।
कस्तो विगतका बजेट र यसपटकको बजेटमा कति केही फरक, नयाँपन?
हजुर, यस्तो छ, नयाँपन चाहिँ मैले अघि नै भने एउटा कृषिलाई बढी जोड दिएको देखियो, अरू प्राविधिक क्षेत्रमा बढी देखियो होइन। र खालि इन्फ्रास्ट्रक्चरमा पनि अलि नयाँ द्रुत गतिमा काम गर्ने भन्ने कुरा देखिएको छ होइन। र अझ अब महिलाहरूको सेक्टरमा पनि महिलाहरूलाई पनि टार्गेट गरेर गर्ने, युवाहरूलाई स्वरोजगार गर्ने कुरा, तालिममा बढी जोड दिने कुरा, शिक्षा पनि अलि प्राविधिक बनाउने कुरा चाहिँ आएको छ।
आत्मविश्वासी बनाउने, आत्मनिर्भर बनाउने कुरा छ। यस्तो कुरा हिजो पनि आएको थियो कि थिएन?
होइन, त्यही त आउन चाहिँ आएको छ।
आएको थियो नि होइन, हिजो यस्तो कुरा गरिन्थ्यो नि।
नयाँ भनेको अहिले 10 वर्ष र अलिकति युवा पिँढीहरूलाई देशभित्र अलिकति गर्ने र फर्काउने गरी अहिले जुन कुरा गरेको छ नि, आशा देखाएको छ, त्यो अनुसार त्यो गर्ला कि भनेर अहिले अलिकति जोड दिएर भनेको हुनाले हुने हो कि, तर भएन भने त फेरि अर्को साल यही समीक्षा हुनेछ, गरेको थियो भएन भनेर फेरि यही ढङ्गको ल्याउने कुरा हुन्छ। र कतिपयले यसलाई अब अलिअलि कनिका छर्ने खालको, खालि कार्यकर्ता पोस्ने खालको पनि भनेका छन्। तर त्यो भए पनि सबैभन्दा सरकारले ल्याएको बजेटलाई त्यो राज्यको एकीकृत बजेटभित्र एकीकृत विकासभित्र चाहिँ हाल्नु पर्यो र सबैको त्यो विपक्षी पनि
यो जनमुखी बजेट भन्न सक्छौँ हामी? यसको ढाँचा स्वरूप हेर्ने हो भने जनमुखी बजेट हो कि होइन?
अहिले चाहिँ यसो सबै जनमुखी लक्ष्य त हरेकले लक्ष्य त्यही नै हो, तर त्यो हुन्छ कि हुँदैन भन्ने कुरा कार्यान्वयन होइन, कार्यान्वयन पक्षमा ध्यान दिनु पर्यो।
जनता लक्षित बजेट हो कि होइन? शङ्का छ, सशङ्कित चाहिँ हुनुहुन्छ।
खालि अब जाने अनि त्यसो मेरो ठुलो नेताको क्षेत्रमा मात्रै घुस्ने अनि सानो तल पनि स्थानीय तहमा पनि उसको
बजेटमा विभेदका कुराहरू छन्,
घरसम्म कसैको नेता भएकै कारण फलानुको घरसम्म मात्रै पुग्ने खालको भयो भने त भएन। कहाँ हो आवश्यकताको आधारमा त्यहाँ विकास हुनु पर्यो।
विपन्न, गरिब होइन, ती आर्थिक अवस्था कम भएका त्यस्ता व्यक्तिलाई लक्षित गरेर बजेट चाहिँ आउनु पर्यो, लगानीका क्षेत्रहरू।
हो, तिनीहरूको उसमा जानु पर्यो। हो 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 हो, त्यही त। जस्तो अहिले अब औद्योगिक क्षेत्रहरूको कुरा गरिरहेको छ, जडीबुटीहरूलाई अब कर्णाली क्षेत्रलाई विशेष जडीबुटी क्षेत्र होइन त्यो उद्योगको रूपमा स्थापित गर्ने भन्ने कुराको छ। जस्तो गण्डकी प्रदेश अब हाम्रो पर्यटन हबको रूपमा गण्डकी प्रदेशलाई लिने भनेको छ, तर लिने भन्नुभन्दा पनि त्यहाँको अहिलेको जुन हाम्रो अवस्था छ नि गण्डकी प्रदेशको बाटोलाई टुरिज्म हब त बनाउने, तर अहिले पनि 17 घन्टा लाएर यदि पोखरा जानु पर्यो भने मुस्ताङ जाँदाखेरि के अरे 20 घन्टा लाग्यो भने कसरी हुनसक्छ?
हो।
अनि त्यसकारण यसलाई इजीकरण गर्दा सजिलो बनाउनलाई उनी सुविधा सम्पन्न बनाउनको निम्ति सरकारले अधिकतम ध्यान दिनु पर्यो क्या। यो नै नयाँ कुरा न त नयाँ कुरा नआएको चाहिँ होइन, नयाँ आएको छ, तर
ए सुधारिएर रचनात्मक कुराहरू, नयाँ कुराहरू, अलिकति उत्साह ऊर्जा भन्ने खालको चाहिँ आछ।
पूर्वाधारलाई बढी ध्यान नदिकन ठुला योजना मात्रै डक्क यस्तो गरिदिएको छु भनेर भनिनाले चाहिँ त्यहाँ पुग्दैन नि त। हामीले कुनै डाली
त्यही त अर्थमन्त्रीज्यूले भन्दाखेरि त ताली बेपत्तै बजिरहेको थियो, गडगडाएर, ओहो धेरै राम्रो।
होइन अपेक्षा गरेको नि, जस्तो मेरो हाम्रो गण्डकीलाई चाहिँ टुरिज्म हबको रूपमा लिँदा त हामीलाई त खुसी त छौँ नि त, तर त्यो पुग्ने म्यासेज छ नि, म्यासेज मात्रै पुर्याउने चिज नपुर्याउने कुरा गर्नु हुँदैन क्या, त्यो चिज नै पुर्याउनु पर्यो।
हजुर, पोखरा त एकदम राम्रो। हजुर हजुर। चुनौती चाहिँ के देख्नुहुन्छ यो बजेटका सवालमा, यो सरकारको सवालमा, काम गर्ने सवालमा?
सबभन्दा त कार्यान्वयनकै पक्ष छ, ढिलासुस्ती छ, नीति नियम, त्यही त कार्यान्वयनको पक्ष भनेको नीति नियमकै कुरा हो।
नीति नियम छैन? कार्यक्रम पनि बनायो, नीति पनि बनायो।
नीति नियममा चाहिँ ढिलासुस्ती छ।
ओ
अब जस्तो ठेक्का पट्टा लगाउने बेलामा त्यतिखेर अब जसरी दिने कुरामा पनि प्रोसेसहरू धेरै छन्, अनि फेरि जस्तो काम गरिसकिसकेपछि त्यो सम्पन्न कार्यक्रमहरू अथवा योजना सम्पन्न गरिसकेपछि भुक्तानीको समस्याहरू उस्तै छ। अब अहिलेको समय एकदमै होइन अब महँगी पनि छ, उनीहरूले कसरी सर्भाइभ सुरुवात कसरी गर्ने यहीँनिर अप्ठ्यारो छ। अनि फेरि ठेक्का पट्टा लिँदाखेरि अथवा ठुल्ठुला योजनाहरूको जिम्मेवारी दिँदा पनि अब भन्दाखेरि चाहिँ अब विभिन्न छ, तर अब आफ्नो खोज्ने टेन्डर सिस्टममा पनि लिने झिक्ने त्यहाँ पनि छ नि त क्राइटेरिया सिस्टमहरू।
हजुर।
योबाट कसरी गर्ने, जसले गर्न सक्छ, जसले राम्रो गर्न सक्छ, जसले क्वालिटी दिन सक्छ र सस्तो दिने नाममा चाहिँ पुरै ठेक्का दिने नाममा सस्तो भनेर अत्यन्तै लो क्वालिटीकोमा पनि जानु भएन। र फेरि यदि दिने भन्दामा फेरि कमिसन खाने गरी अनि ठुलो होइन लाउनु पर्ने 20 करोड छ, दिँदाखेरि चाहिँ के अरे 60 करोडको मूल्य पनि निर्धारण गर्नु भएन क्या।
हजुर।
त्यसकारण खास चाहिएको के हो, खास गरी अब हाम्रो डिपिआर बनाउँदाखेरिको र सँगसँगै दिँदाखेरि पनि त्यसको राम्रो लागत मूल्य साँच्चैको प्राविधिकहरूलाई देखाएर त्यसको वैज्ञानिक अध्ययन गरेर दिनु पर्यो, गम्भीर हुनु पर्यो।
अलिक गम्भीर हुनु पर्यो होइन, विशेष गरी बजेटलाई कसरी चाहिँ विकासमा रूपान्तरण गर्ने भनेर होइन।
बजेट दिँदैमा आज यो साल बनाउने अनि अर्को साल फेरि त्यो योजना थपेर त्यो सडक भत्काउने, त्यो पोल उखाल्ने काम गर्नु भएन क्या। अब विभिन्न सेक्टरको विभागीय
तपाईँको पार्टीको निष्कर्ष के हो बजेट सम्बन्धी?
होइन, हामीले चाहिँ आएका बजेटहरू हामीले पनि सुझाव दिएका छौँ। जनताको अधिकतम जनताका समस्याहरू, जनताका ज्वलन्त समस्याहरूलाई सम्बोधन गर्ने खालको र के अरे अल्पकालीन र दीर्घकालीनलाई जुन भाग लाएर हेर्ने कुरा हाम्रो पार्टीले त बजेट आउनुभन्दा अगाडि पनि विभिन्न ठाउँबाट हाम्रो सुझाव त दिएकै छ, तर पनि अझ हामीले चाहिँ प्रधानमन्त्री लगायत सबै योजना आयोगमा पनि हामीले सुझावै पार्टीकै लेटर प्याडमा दिएको हो नि त।
हजुर। ए साँच्चीकै ल्यायो है बजेट चाहिँ, ओहो कस्तो राम्रो ल्यायो भन्ने खालको एकदम उत्साहित गर्ने खालको हुन्छ, साँच्चीकै छुने खालको हुन्छ नि।
त्यस्तो त अब यस्तो हामीले सुझाव दिएका छौँ। अब सम्पन्न र भने जस्तो जनताले सबैले त्यसलाई भने जस्तो भयो भने फेरि भइसकेपछि अर्को साल धन्यवाद दिउँला नि त, होइन? हुन
बजेटप्रति तपाईँ चाहिँ भरोसा गर्नुहुन्छ।
गर्नुपर्छ। हामीले त्यसलाई कार्यान्वयन गराउने, त्यसलाई अब जनताको जुन विकासलाई जुन खर्च गराउने छ नि, विकास खर्च चाहिँ अहिले चाहिँ लगभग सिलिङ एकदम कम छ नि त। अर्को वर्ष चाहिँ आकारमा आउँदैमा होइन क्या, त्यसलाई खपत कति हुन्छ क्या, खपतमा जाउँ न त, होइन?
ठुलो आकारमा आयो भन्ने कुरा पनि आछ। हो।
अब जनताले त्यो खपत गर्दाखेरि अर्को साल चाहिँ हामी 37-38% होइन क्या, हामी 70-80% होइन हो।
आर्थिक वृद्धि 6% भनेको छ यो सरकारले, हेर्नुहोस् त, त्यो उठाउन सक्छौँ?
त्यो भएर त्यसरी नजाउँ।
आर्थिक वृद्धि 6% सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो चाहिँ अब अहिले चाहिँ विश्व नै एउटा आर्थिक मन्दीले आक्रान्त छ एउटा त, दोस्रो कुरा हाम्रो देशमा झन् धेरै छ, अब वैदेशिक पलायनता छ, विदेशी मुद्रा आर्जन अब खपत के अरे आर्जन गर्ने पनि भनेको छ। त्यसको निम्ति हामीले गर्नुपर्ने कुरा चाहिँ जस्तो मैले पर्यटनको कुरा गरेँ होइन, कृषिको कुरा गरेँ, जलका अब जस्तो जलविद्युत आयोजनाहरू ठुल्ठुला होइन, अब ऊर्जाको क्षेत्रमा गर्नुपर्ने जुन काम छ यसलाई सरकारले अझ बढी त्यसमा ध्यान दिनु पर्यो।
जलका कुरा,
त्योभन्दा नि अब सत्ता यो फलानालाई जोगाउने यो गर्ने कहिलेसम्म ऊ सत्ता टिकाउने भन्दा नि सबभन्दा दिएको
बढी चलखेलमा त तपाईँको पार्टी लाग्यो भने पछिल्लो समय आरोप लागिरहेछ, किनभने तपाईँहरू सत्तामा त जानु भएको छ, तर सत्तामा चाहिँ स्थिर भएर बस्न सक्नु भएको छैन रे के, अस्थिर भएर नेताहरू घुम्ने फिर्ने यो प्रकारको चलखेल भइरहेछ।
होइन, स्थिरै छौँ त। यस्तो छ, यस्तो छ। अब अरू
सत्ता पक्षले तपाईँहरूलाई नै आरोप लाउनु भएको छ के?
यस्तो छ, त्यो चाहिँ त्यो फगत आरोप हो। अनि हामी चाहिँ हिँड्नै नपाउने, बोल्नै नपाउने, कसैसँग भेट्नै नपाउने कुरा होइन। हामीले नै भेट्नु अस्थिर हामी कहाँ छौँ?
तपाईँहरू अस्थिर हुनुहुन्छ, तपाईँका नेताहरू अस्थिर हुनुहुन्छ रे।
हामी अस्थिर कहाँ छौँ? हामीले जो सरकारलाई दिने जुन जेन्युन जुन हाम्रो जुन प्रस्तावहरू छन्, जो जनताका कुरा छन्, जो हामीले देखेका कुरा त्यहाँ राख्दाखेरि हामी अस्थिर हुन्छौँ र अथवा यसो सत्ताको खेदो कहाँ खनेछ र सत्तालाई खबरदारी गरिरहेछौँ।
सत्तामा बस्यो सत्ताकै विरोध खेदो गर्न पाइन्छ त?
त्यो खेदो त कहाँ खनेछ? हामीले अहिले मैले भन्ने त बजेट होइन, सहयात्री अहिले भर्खरै मैले ल्याएको बजेटमा हामीले त्यसमा हाम्रो आफ्नो त ल्याउँ त, बजेटै लिएकोमा हामीले कार्यान्वयन पक्षमा हामी जोड दिन्छौँ भने कि त्यो असहयोग गरेको हो र?
तपाईँकै सहयात्री दलहरूले भन्नुभएको छ।
त्यस कारण हामी होइन, त्यो त काउन्टर होइन, त्यसलाई सुन, त्यस्तो केही होइन।
तर बेला बेलामा काउन्टर दिने काम त भएको छ नि तपाईँहरूले, कहिले प्रदेशबाट दिनुहुन्छ, कहिले केन्द्रबाट दिनुहुन्छ।
हामी सहभागी अहिले हामी सहकार्यमा भएको गठबन्धन दलभित्र, गठबन्धन सरकारभित्र छौँ नि त। हामी साझेदारी पनि हो, साझेदार भनेको अधिकारभित्र हिस्सेदार पनि हो नि त।
ए
अनि हिस्सेदारले सहयात्रीले केही कुरा सुझाव दियो भने त्यसलाई चाहिँ उ गरेको थर्काएको गरेको हुन्छ र अनि त्यसमा चाहिँ डुलेको हुन्छ र? त्यसकारण सुझाव दिने कुरा, हामीले सल्लाह लिने कुरा, हाम्रो आफ्नो यो कुरा हाम्रो विचार राखेको हो नि त।
तर गठबन्धनप्रति तपाईँहरू इमान्दार हुनु भएन, वफादार हुनु भएन, आरोप त्यो छ के इमान्दारै बन्नु भएन रे तपाईँहरू।
होइन, इमान्दार यस्तो इमान्दार यस माने हो जबसम्म हाम्रो अस्तित्व हामीले पनि त सरकारमा, मैले बारम्बार भन्ने पनि गर्छु, यही मिडियाबाट पनि पटक पटक भनिरहेको छु होइन, सहकार्य भनेको त सँगै काम गरेर मिलेर काम गरौँ भनेको हो नि त। हामी त्यसकारण सरकारमा सँगसँगै छौँ। हामी पनि सरकारको सहभागी एउटा दल हो। अनि दलमा अन्तिममा हामी निर्णय सुन्ने मात्रै होइन क्या, त्यसको दोष र गुण र दोष हामीले पनि बोक्नु होइन।
तर सत्तामा गइसकेपछि इमान्दार बन्नुपर्छ कि पर्दैन?
हामी इमान्दार छौँ, एकदमै इमान्दार छौँ।
तपाईँहरूले बेइमानी गर्नुभयो अरे, धोकाधडीको राजनीति गर्नुभयो प्रदेशदेखि धेरै कुरामा।
होइन केमा होइन, केही छैन। सुन्नु, यति कुरा हो, हामी बराबर प्रदेशमा नै हाम्रो उपस्थिति छ, सबै प्रदेशमा। त्यहाँ हाम्रो सरकारमा हाम्रो सरकारको फेरबदल हुँदाखेरि अथवा हामीले हिजो सँगसँगै हिँडेका साथीहरूसँग हाम्रो जुन दलहरूसँग हाम्रो त अहिले पनि सहकार्य हुन्छ नि। अनि हामी त्यहाँ छेउमा बसेर साँची बस्नको लागि मात्रै हामी यो सरकारमा सामेल भएका त होइन, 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 त्यस्तो होइन।
ए साँच्ची मात्रैको लागि बोल राखियो तपाईँहरूलाई?
त्यसकारण हामीले बुझेरै के भन्ने छ भने त्यहाँ जस्तो हाम्रो अहिले 7 नम्बर प्रदेशमा मुख्यमन्त्री हामीले पाएका छौँ, त्यहाँ पनि हामीले अझै कतिपय धेरै गाह्रो, धेरै गाह्रो हामीलाई त्यहाँ विश्वासको मत लिन पनि धेरै ढिलो गरियो, दिइसके पनि अहिले पनि मन्त्रीमण्डलमा कतिपय दलहरू अहिले आइसकेका छन्।
त्यहाँ तपाईँहरूले काउन्टर दिएर मात्रै पाउनुभयो।
यसको अर्थ के हो भने हामीलाई चाहिँ सहयोग भन्दा पनि असहयोग गर्नु खोजेको छ नि त। हामीले त्यहाँ अरूलाई त्यस्तो अप्ठ्यारो गरेका छौँ र हामीले त दियौँ त, दिएकै छौँ।
हजुर हजुर।
अस्ति भर्खरै विश्वासको मत भने पटक पटक सरकारलाई दिएकै छौँ।
ए
त्यसकारण हामीले कहाँ असहयोग गऱ्यौँ त? हामीले त खालि सहयोग गरेकै छौँ।
अनि असन्तुष्टि कहाँ हो त तपाईँहरूको?
सहयोग
सरकारमा जाने बित्तिकै गुनासाका पोकाहरू त सरर आउन थाले।
असन्तुष्टि छँदै छैन, होइन, असन्तुष्टि यस मानेमा भयो कि जब हामीले सबै प्रदेशमा हामी पनि साझेदार सरकारमा सरकारको गठबन्धन दलका एउटा सहभागीको हैसियतले हामीसँगै परामर्श हुनु पर्यो कुनै पनि काम गर्दाखेरि होइन। अब परामर्शले दिने निष्कर्षमा हाम्रो सहभागिता हुनु पर्यो र हामी सँगसँगै जान छौँ भने अन्तिममा हामी लतारिएर जाने कुरा होइन कि सँगसँगै जाउँ न त।
हामीलाई के एक्लै हामीले पछाडि जानुपर्ने कुरा होइन। र कोही अब अहिले पनि ठुला केही दल हो भन्दैमा उनीहरूले गरेको निर्णयमा टाँसिनु भन्दा नि हाम्रो पनि भ्यू हो नि त, हामी पनि यसलाई सघाउन चाहन्छौँ भने सघाउँदा सघाउँदै पछाडि छोड्ने काम किन गरिन्छ? यसमा हाम्रो असहमति हो।
तपाईँहरू अहिले चाहिँ विपक्षीलाई देखाएर सत्ता पक्ष तर्साउने खेलमा हो, बार्गेनिङ गर्नु भएको छ हो तपाईँहरूले?
हजुर, होइन, विपक्षीले सुन्नु, यति कुरा हामीले बार्गेनिङ होइन, विपक्षी दलसँग अस्ति भर्खरै हामीले सँगसँगै 2 वर्ष नै भयो चुनाव सँगै लडेका छौँ, सँगै मुद्दामा हामीले जनताको बिचमा गएको त। अनि उहाँहरूसँग हामीले हिजो हामी उहाँहरूसँग गठबन्धनमा थियौँ र अहिले पछि गठबन्धन यो भत्काएर अहिले वर्तमान प्रधानमन्त्रीले गरिसके के अरे नयाँ समीकरण खोजिसकेपछि फेरि हामीले चाहिँ उहाँलाई नै हामीले नै बनाएको त त्यतिखेरै बनाएको प्रधानमन्त्री नै हुनुहुन्छ, अर्को प्रधानमन्त्री त होइन। अनि त्यही प्रधानमन्त्रीलाई उहाँलाई नै हामीले सघाइरहेछौँ, उहाँलाई नै विश्वासको मत लिइरहेछौँ भने हिजो विपक्षी सँगसँगै हामीले जनताको बिचमा गरेका प्रतिबद्धताहरू त सँगसँगै गरेका छौँ नि त। अनि उहाँहरूसँग हामीले संवादै नबोल्नु, त्यो के अरे सम्बन्ध विच्छेद गरे होइन नि त, हामीले त खालि होइन होइन शङ्का केही छैन होइन।
तर सशङ्कित भयो नि त, तपाईँहरूमाथि आरोप त थिँदै थियो, अझ बढी शङ्का पैदा भयो नि त, त्यो माहौल त्यो वातावरण त झन् बढ्दै गयो।
राष्ट्रिय राजनीतिमा विपक्षी दलको उत्तिकै भूमिका हुन्छ क्या होइन। विपक्षी दल चाहिँ निषेधै गर्नुपर्ने, अरूले बोल्न आँखा के अरे आँखा चिम्लेर हिँड्नु पनि नदेखा, देखेन भेटे पनि नभेटेको जस्तो, देखेन नदेखे जस्तो गरेर हिँड्नुपर्ने भन्ने छैन नि।
तर तपाईँका नेताहरू यो गठबन्धन ढालेर अर्को गठबन्धन बनाउन चाहन्छन् हो, भित्री चाहना त्यो तपाईँहरूको?
हामीले अहिले काहीँ त्यस्तो भन्छौँ, हामीले विपक्षीलाई नै साँच्चैको जिम्मेवार विपक्षीको प्रतिपक्षी दलको भूमिका अदा गर्नुहोस् होइन। यो संसदलाई अवरुद्ध होइन, संसदलाई खुल्ला गरेर जुन अहिलेको सङ्कट फुकाउँ भनेर अस्ति बजेटमा पनि हामीले त यो गतिरोध हटाउँ भनेर हामीले होइन, सुन मैले सुनिहालेँ।
सहकारी काण्डमा पनि तपाईँहरूको धारणा के छ? खोइ त बोलेन नि तपाईँको पार्टी।
जस्तो अस्ति पनि हामीले गतिरोध हटाउनको लागि हामीले प्रधानमन्त्री सभामुखलाई नै हामीले ज्ञापन पत्र दियौँ नि त, के त्यो असहयोग हो त? त्यसो विपक्षीलाई नै जिम्मेवार हुनुहोस् भन्नेको राष्ट्रप्रति, सरकार पक्ष त अलरेडी हुनै पर्यो। र अर्को अब सहकारी काण्डमा त के छ भने अघि पनि पहिला पनि हामीले भन्दै गरेको, हामीले ज्ञापन पत्र पनि दिएकै हो सरकारलाई। हिजो आर्थिक अर्थ जुन नेपालमा जुन अहिले आर्थिक सङ्कटलाई निराकरण गर्नको निम्ति, यो आर्थिक सङ्कट टार्नको निम्ति हाम्रो पार्टीको तत्कालीन पनि पहिलाको सरकारलाई पनि र अहिलेको सरकारलाई पनि हामीले 11 बुँदेदेखि लिएर 25 बुँदेसम्म हामीले ज्ञापन पत्रै बुझायौँ होइन, डिक्लेयरै गरेर यी विषयमा संशोधन गर्नु
बुझाउनु एउटा धर्म होला, त्यो बुझाएर के भयो भन्नुहोस् त?
होइन, धर्म होइन नि, हामीले रहरले होइन, त्यो होइन, सरकार
एक हातबाट अर्को हातलाई दिने मात्रै काम भयो होइन? तपाईँले जति पनि बुझाउनु भएको छ ज्ञापन पत्र कार्यान्वयन भएको छ, जवाब खोज्नु भएको छ, सिरियस ल्याएको छ सरकारले?
त्यसो सिरियस होइन, होइन जवाब खोजेकै हुनाले पहिला दिएको फेरि पनि दिनुको अर्थ तपाईँ यो कुरामा तपाईँ कन्सियस हुनु भएन, त्यसमा यसमा फेरि ध्यान दिनुहोस् भनेर फेरि डबल दिएको छ। त्यस कारण त्यसमा हामीले चाहिँ यो धर्म मात्रै होइन, हाम्रो कर्तव्य हो, कर्तव्यभित्र रहेर दिएको हो होइन।
ए कार्यान्वयन पनि गराउनु पर्यो के?
कार्यान्वयन त अब हामी नै गएर लतारेर गर्ने त अर्थमन्त्री अर्कै हुनुहुन्छ होइन, सरकारको प्रधानमन्त्री उहाँहरूको हात समात्ने कुरा हामीले त खालि ध्यान आकर्षण गर्ने र एउटा उहाँहरूलाई घचघच्याउने कुरा नै हो। र नभए यस्तो हुन्छ भनेर जनताको बिचमा न त त्यत्तिकै तानेर गर्ने कुरा त हुँदैन।
हजुर।
त्यसकारण यसमा हामी चाहिँ यो धर्म मात्रै निर्वाह गरेको होइन, कर्तव्य पुरा गरेको हो, गर्नु पनि पर्छ, त्यो सत्ता पक्षकोले पनि गर्नुपर्छ, विपक्षीकोले पनि गर्नुपर्छ। त्यसकारण हाम्रो त दायित्वभित्रै पर्ने हो। र अब सहकारीको कुरा त हाम्रो खुल्लै गऱ्यौँ, यदि कोही मान्छे दोषी छ भने त्यसले चाहिँ कुनै पनि कानुनको विभिन्न कसै पनि छोपेर होइन कि त्यो कारबाहीको घेराभित्र आउनुपर्छ, जोसुकै होस्, जोसुकै होस्, जोसुकै होस् होइन,
हजुर। सहकारीको जुन विषय छ नि, जोसुको होस् कारवाही हुनुपर्छ, पैसा फिर्ता हुनुपर्छ, लाइनमा हो तपाईँहरू?
हामी होइन, त्यो जो भए पनि त्यो जनता लाइन भएको एउटा महिला, मैले बच्चालाई दुध के अरे डेरीको दुध ल्याउन छोडेर एउटा एक पोकाको आधा पोका अथवा एक पोका दुई पोका ल्याउनु, एक पोका ल्याएर बच्चाको घाँटी भिजाउन छोडेर सहकारीमा जम्मा गरेको पैसा हो नि त होइन।
हो हो, एकदमै साना, एकदमै निम्न वर्गबाट सङ्कलन भएको पैसा हो त्यो।
किसानले तरकारी होइन साग बेचेर एउटा मुठो 20 मुठा साग बेचेर साहुलाई बुझाएर अनि त्यो 2 मुठा सागको बचाउ रकम लगाएर त्यहाँ दिनभरि घाममा अथवा पानीमा रुझेर जम्मा गरेको पैसा होइन, छोएर त भनिरहेको छु, नछोएको भए मलाई यो कुरा आउँथ्यो र।
त्यो छुन्छ तपाईँको मनमा? छोयो? हो,
त्यस कारण उहाँहरूको त्यो पसिना जम्मा गरेको हो क्या, कसैलाई खाने अधिकार छैन।
अह
त्यो खाने हो भने सरकारले पनि यदि त्यस्तो त्यस्तो भनौँ जनताको त्यो पसिना त्यो जुन छ नि उहाँहरूको जुन आत्मालाई जुन बेचेर खाने कुरा सरकारले पनि तिनीहरूलाई क्षमा दिनुहुन्छ र?
अह
त्यही कारण हाम्रो पार्टीले यसमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा
त जति बोल्नुपर्ने, जति भूमिकामा देखिनुपर्ने, तर तपाईँको पार्टी त लुक्यो के?
होइन लुकेकै छैन। ए सुन्नु, अब तपाईँले हाम्रो पार्टीको
सहकारीका विषयमा त्यति खुलेर बोलेन नि, जसरी काङ्ग्रेसले बोल्यो नि, काङ्ग्रेसले टेबल ठोक्यो, नाराबाजी गर्यो, धेरै देखाएको छ।
यसो यसो काङ्ग्रेसले यसो काङ्ग्रेस अहिले प्रतिपक्षको बेन्चमा छ।
तर खोइ त तपाईँहरू त बोल्नु भएन, सत्ता पक्ष लुलुक्क परेर बस्नु भएको छ, हेर्नुहोस् त।
उसले प्रतिपक्षको बेन्चमा भएको हुनाले उहाँले संसदमा खेल्ने भूमिका त्यो नै थियो होइन, त्यो भएर उहाँहरूको आवाज सुन्ने होला होइन।
अनि सत्ता पक्षको चाहिँ थिएन, सत्ता पक्षले पनि विषय
सुन्नु, हामीले के भनेको रहेछौँ भने हामीले पनि सत्ता पक्षमै हुँदा सत्ता पक्षकै अब तपाईँलाई अहिले भन्नु खोज्नुभएको रवि लामिछाने जुन गृहमन्त्री हुनुहुन्छ उहाँलाई नै आरोप होइन मानौ अहिले सबैभन्दा सत्तामा भएको एउटा त्यो जुन मुद्दा भनेको उप प्रधानमन्त्री तथा गृहमन्त्रीकै नाम मुछिएको हुनाले सत्तामा त्यो भएको, त्यो उहाँबाट सुरु गरौँ भनेर उहाँहरूले भन्नुभयो।
उहाँ मात्र होइन, धेरै सहकारीका कुरा अहिले पछिल्लो समय आइसकेका छ।
छन त धेरै कुरा भन्नु, त्यसमा पनि हाम्रो के सहमति छ भने नि सबै उहाँ लगायतको अथवा जो जो छन् सहकारीमा मुछिएका छन्, जो जनताको रकम जनताको पसिना हिनामिना गरेका छन्, जनताले जम्मा गरेको जुन एक एक पैसा त्यहाँ जम्मा गरेको हुनुहुन्छ, त्यो जम्मा यदि कसैलाई व्यक्तिलाई खानको लागि उनीहरूलाई मोज मस्तीको लागि अथवा लिएर भाग्नको निम्ति विदेशमा गएर एउटा जीवन उच्च स्तरको जीवन अथवा होइन के अरे अलि उहाँहरूले गर्नुपर्ने जुन खालको जो भइरहेछ नि अपचलन गरेर जनतालाई त्यो दुरुपयोग गरेर मोज मस्ती गरिरहेछन्, त्यो गर्ने हकका लागि दिएको त होइन नि त।
छ नि।
त्यसकारण त्यो चाहिँ सरकारले ती मान्छे जहाँबाट पनि खोजेर ल्याउनु पर्यो क्या, सरकारले ल्याउनु पर्यो। त्यो अदालत होइन, किन नबोल्नु?
तपाईँका सांसदहरू बोले सुनिएन क्या संसदभित्र, हेर्नुहोस् त।
तपाईँ अहिलेसम्म तपाईँ हाम्रो उपाध्यक्ष पुरै छ दिएको छ।
दबाब दिने, प्रभाव दिने खालको, साँच्चीकै कार्यान्वयन हुने खालको त आवाज त आउनु पर्थ्यो नि त।
यस्तो एउटै कुरा के होला भने, हामीले रचनात्मक हिसाबले उठाएको कुराहरू तपाईँहरूसम्म नआएको हुन सक्छन्, किनभने हाम्रो 10 जना सांसद हो, राष्ट्रिय सभामा 8 जना हुन्छ, उहाँहरूले कति गरेको कुरालाई चाहिँ त्यहाँ अब नगर्ने सब धेरैजना छौँ नि त, त्यो भएर थोरै होला।
हजुर।
र मिडियामा पनि अब तपाईँहरू जस्तो मिडियामा कहिले कहिले हामी आएर बोल्ने हो, त्यो भएर अलिकति कम सुन्ने होला होइन। अब दिनदिनै हामी मिडियामा हुँदैनौँ नि त होइन, सडकमा त हामीले सुन्न गरिरहेकै छौँ
संसद मात्रै होइन, तपाईँ सडक छ, तपाईँ जनतासँग गएर जनतालाई कहाँ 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 कुन कुन ठाउँमा समस्या भएको, कसले ठग्यो भनेर तपाईँहरूले त त्यो त गर्नु पर्यो नि।
होइन। हामीसँग यस्तो छ क्या, हामीले गर्ने जुन
जनजीविकाका सवालमा त तपाईँको पार्टी सत्तामा छ होइन र सरकारले गर्नुपर्ने काम त यो हो नि त।
होइन पुरा गरेको छ होइन, ठिक छ, जति गर्नुपर्ने थियो हामीले जति गर्नुपर्ने त्यो ठाउँमा जुन दायरामा गर्नुपर्ने त्यो नगरेको भए पनि
तर अल्मलियो के तपाईँको पार्टी दुविधामा छ के?
छैन, दुविधामा अलरेडी छैन, हामी कहिले छैनौँ, एकदमै छ।
स्पष्ट खाका छ, स्पष्ट तपाईँहरूको गन्तव्य छ।
तपाईँलाई म अस्ति मात्रैको बैठक हाम्रो केन्द्रीय कमिटीको बैठकले पनि यी कुराहरूप्रति ध्यान आकर्षण गरेको छ। तलतिर पनि हामीले तलसम्म आन्दोलनलाई अगाडि सार्ने, यदि काहीँ त्यस्तो छ भने ढिला सुस्ती भ्रष्टाचार छ भने तलको स्थानीय तहदेखि त हामीले खबरदारी गर्ने कार्यक्रम बनाउने, जनवर्गीय सङ्गठन मार्फत पनि त्यसको खबरदारी गर्ने, आन्दोलन गर्ने र सँगसँगै सरकारलाई पनि हामीले बेला बेलामा सरकारले गर्छ भने सकारात्मक सहयोग पनि त गर्नु पऱ्यो। गरिरहेको कामलाई त गर्छु, छानबिन गर्छु भनेर संसदीय समिति बनाउने त्यसलाई होइन, गर्न खोजेको छ भने त गर्न त दिनु पऱ्यो नि, खोज्दै खोजेन भने पो औँला उठाउने, गर्दैछ भने त उसलाई सहयोग गर्नु परेन।
सरकारले गरिरहेछ त्यसो भए?
त्यस कारण गर्दै उसैलाई हामीले सरकारै त, सरकारभन्दा हामी त बाहिर, हामी त ठुलो होइन नि त। त्यसकारण सरकारलाई पनि घचघच्याउने र गर्दैछ भने सहयोग गर्नु पनि पर्यो, एउटा नागरिकको दायित्व पनि हो।
यो सरकार बने करिब करिब 3 वर्ष 3 महिना पुग्न लाग्यो होइन?
हजुर,
सरकारले जो साँच्चीकै जनताको पक्षमा बसेर काम गरेको छ, त्यो सिग्नल आछ?
यस्तो छ। अब जनताकै पक्षमा काम गर्छु भनेर देशको जिम्मेवारी लिएको मान्छेलाई गर्दै गर्नु भएन भन्ने कुरा होइन। अब गर्ने भएर नै दुई दुई पटक विश्वासको मत पनि अहिले पनि पाइसक्नु भएको छ होइन।
4 पटक लिइसक्नुभयो।
होइन, अहिले यस बिचमा 4 पटकसम्म विश्वासको मत पाउने भनेको ख्याल ख्याल पनि होइन।
हो हो।
त्यसकारण त्यो अब पाउने भनेको त विश्वासले नै पाएको होला होइन।
ए हजुर।
अब भोलि गर्नु यदि चार चार पटक जनताले अब का प्रतिनिधिहरूले दिएको विश्वासलाई उहाँले कतिसम्म गर्ने भन्ने कुरा उहाँको पनि दायित्व हो र सँगसँगै हामी विश्वासको मत दिनेहरूको पनि दायित्व हो होइन। त्यसकारण यसमा व्यापक, अघि नै मैले भने त्यसमा व्यापक छलफलको आवश्यकता छ।
किनभने भोलि त्यसको जिम्मेवारी त हामीले पनि लिनुपर्ने रहेछ नि त।
हो हो, जसरी भाग हिस्सेदार खोज्दाखेरि त कर्तव्य पनि त पर्यो नि।
अहिले जसरी तपाईँले सोध्नुभयो होइन, हिस्सेदार पऱ्यो नि त। त्यसकारण हामी विश्वासको मत दिनेहरूले पनि अथवा लिनेले पनि दिनेको र लिनेको बिचमा छलफल भयो भने पो यी कुरामा कार्यक्रम अगाडि बढेको रहेछ, यो यसरी गएको रहेछ, यसरी हुँदैछ काम भनेर हामीले जिम्मेवारी लिन सकियो।
हजुर,
लिनमा त विश्वासको मत मात्रै लिने, विश्वास दिलाउने होइन।
सरकार फेरिरहने, चालबाजी खेलिरहने।
फेरि त यस्तो छ, हाम्रो देशको जुन अहिलेको संसदको जुन उपस्थिति नै एउटै पार्टीको अथवा दुइटै पार्टीको बहुमत हुँदैन क्या। त्यसरी कोलिसनमा छ, धेरैको बिचमा हामी छौँ क्या। त्यसकारण एउटैले नसक्न त एउटै
त्यही भएर मुलुक अस्थिर भयो होइन, सरकार पनि अस्थिर भयो।
यस्तो यो कुरा चाहिँ जनताको कुरा हो। जनताले नै यो मत दिए त, यो खालको कम्बिनेसनको मत दिनुभयो नि त। अब उहाँलाई के भन्ने?
अब चाहिँ जनताले जसलाई दियो भने एउटा पार्टीलाई दिनु पर्यो बहुमत होइन, त्यो बुझ।
जनताले फेरि के चाहन्छन् म थाहा पाउँदिनँ। जनताले भोलिका दिनमा यस्तै चाहने हो कि होइन, अब फेरि फरक ढङ्गको चाहने, त्यो जनताको हातको कुरा। कसैलाई जनता त हामीभन्दा माथि छ नि त होइन। त्यसकारण उहाँहरूले के चाहनुहुन्छ, यस्तै फेरि यसरी यस्तै हुने हो पछि पनि होइन, नयाँ ढङ्गबाट निकास दिनुपर्छ मुलुकलाई भन्नुभयो भने नयाँ ढङ्गबाट जानुहुन्छ। त्यो त हामी के गर्न सक्दैनौँ, त्यतिखेर हामी अपेक्षा अनुरोध मात्रै गर्न सक्छौँ त्यस्तो
त्यसको लागि त जनताले पनि सोझबुझ गर्नु पर्यो, मतको सम्मान हुने ठाउँमा दिनु पर्यो होइन।
हो। त्यो भएर जनता अब जनताले के ठान्नु पर्यो भने इमान्दार मान्छेलाई सांसद बनाउने कुरा होइन। अब निर्वाचन प्रणाली अत्यन्तै महँगो छ, जसले खर्च गर्छ, जसले पैसा बोकेर आउँछ, त्यसले त्यो घरको जग्गा जमिन आफ्नो पुर्ख्यौली सम्पत्ति बेचेर आएको त होइन, बिजनेस गर्न आएको पो त होइन।
हो, भ्रष्टाचारको कुरा आएन त।
यदि जनताको सेवा गर्ने मान्छेले यति ठुलो रकम किन खर्च गरिरहेछ होइन, यति धेरै किन गरिरहेछ, जब दुई महिनाभित्र अथवा एक महिनाभित्र यति धेरै ऊ महान किन भइरहेछ होइन, त्यसपछि ऊ फेरि महान हुन सक्दैन किन? यी सबै कुरा जनताले यसलाई अलिकति विश्लेषण गर्नुभयो भने सबै क्षेत्रमा, एक ठाउँको मात्रै भएन, मैले देशभरिकै अब होइन त्यो क्षेत्रमा चाहिँ
हजुर हजुर, हामीलाई कुन तरिकाले कुन विधिले अप्ठ्यारो पारो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन।
हो त्यो कुरा हो। अब जनताले पनि यो अब चुनावको बेला अरू 365 64 दिन चाहिँ पुरा जनता भ्रष्टाचार विरुद्धको कुरा गर्ने, अन्तिममा त्यही जसले जो फटाछ, जो नक्कली कुरा गर्छ उसैलाई दिएर पठाउने हो कि होइन, त्यो चाहिँ जनताले पनि बुझ्नु पऱ्यो क्या। किनभने अहिलेको पहिलाको जस्तो जनता होइन नि त, अहिले त पढे लेखेको जनता छ, शिक्षित हुनुहुन्छ, तर शिक्षित त्यो हुनु पऱ्यो क्या, मनभित्रको शिक्षित हुनु पऱ्यो होइन।
शिक्षित हुनुहुन्छ, सबै कुरा सूचना प्राप्त जनता हुनुहुन्छ। हो हो, सही,
अब बाहिर चाहिँ पढे लेखा छ अनि फेरि उही जसले खाना दियो, जसले खर्च गर्यो, जसले हल्ला गर्यो, जसले स्टन्ट गर्न सक्यो अनि उसलाई नै नेता बनाउने भयो त फेरि संसद त उस्तै हो।
उसैको पछि लाग्नु भएन।
अनि उहाँहरूले भोलि फेरि त्यहाँ गएपछि चुनेको पर्सिपल्टदेखि विरोध गर्न थालेर हुन्छ र कमसेकम त्यसलाई दिगो, अलि राम्रो, अलि जिम्मेवार, अलि त्यस्तो मान्छेलाई पठायो भने त त्यस्तो हुँदैन नि त।
हजुर हजुर।
त्यो भएर यसरी सोच्नुपर्छ।
अब तपाईँको पार्टीतिर लाग्यौँ, तपाईँको पार्टी के फुट्दैछ भन्ने हल्ला सुन्दैछौँ, के हो खास?
मैले त सुनेको छैन, आजै सुने यस्तो कुरा चाहिँ।
धेरै समाचारहरू आइरहेछन्, के हो वास्तवमा पार्टी फुट्दैछ?
यस्तो छ यो अहिले या अहिले अलिकति हामी पनि हल्लामा बढी चल्छौँ क्या, एउटा त्यत्तिकै पनि हल्लामा। अब अहिले हल्लै हल्लामा चल्ने होइन।
राष्ट्रिय मिडियाले यो समाचार बनाएछन् क्या, अब यो नेकपा यस पनि अब फुट्दैछ, दुई टुक्रा हुँदैछ।
राष्ट्रिय मिडियाले पनि यो के राष्ट्रिय मिडिया पनि कस्तो भइदियो भने अब मिडियालाई शङ्का गरेको चाहिँ होइन, तर मिडिया पनि अलि जिम्मेवार हुनु पऱ्यो नि त, तथ्यमा होइन बोल्न सक्छन्, असन्तुष्टिहरू छन् क्या राष्ट्रिय राजनीतिमा।
त नेताहरूको गतिमति त्यस्तै आयो नि त, नेताहरूले पनि त्यस्तै देखाइदिए भने होलान्। हजुर।
अब मैले भने अहिले कोलेसनको सरकार छ, अब सबै के अरे सबैको के उभाएर धार्नी बनाउने, लिडर बनाउनु पर्ने स्थिति छ। अनि एउटाले केही भन्यो भने ला त्यो त यस्तो रहेछ। अब मन्त्री बन्ने इच्छाहरू त सबैको हुन्छ नि त, सांसदहरूको जस्तो 90जना सांसद 90जनाको इच्छा हुँदैन र होइन। अनि 90जनालाई एकैचोटि मन्त्री बनाउन सक्दैन नि, अझ के अरे 33जनालाई एकैचोटि मन्त्री बनाउन सक्छ त। अनि पालो हुन्छ होला, अथवा एउटाले पायो भने अर्को त्यो सिँगे पार्टीले पाउने
यो रेसिपी मात्रै हो त्यसो भए, आक्रोश पोख्या हो,
आक्रोश अथवा फेरि के त्यो अब आफूलाई बढी अब
अवसर नपाउनुको त्यो एउटा छटपट्टि हो त्यसो भए।
अवसर पाएकाहरूले नै भन्ने छटपट्टि छ क्या, अवसर पाएकालाई के हुँदो रहेछ नि त्यहाँ टिकिराखौँ भन्ने हुँदो रहेछ क्या होइन।
ए
अनि अरूले पनि उस्तै निर्वाचन लडेर आएको हुँदैन र, उही प्रक्रियाबाट उस्तै निर्वाचन लडेर ऊ आएको हुन्छ त, एउटै मान्छेले मात्रै निरन्तर हुँदैन।
ठिक छ, तपाईँ पार्टीको पोलिट ब्युरो जिम्मेवार पदमा हुनुहुन्छ होइन, बैठकहरूमा पनि सहभागी हुनुहुन्छ तपाईँ।
हजुर हजुर
नेकपा एक्स फुट्दैन होइन त?
मैले आजसम्म सुनेको छैन। त्यो फुट्ने कुरा पनि कारण पनि छैन। फुट्नुपर्ने कारण के छ? हामीले विद्रोह गरेर अस्ति भर्खरै आएको नयाँ नेपालको परिकल्पना गरेको पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र अथवा जनताको बिचमा नयाँ पार्टी बनाउँदाखेरि पनि हामीले नयाँ कल्पनासहित आएको हो।
ओ अह
त्यसमा नयाँ योजनाहरू बनाउँ भनेर आएका छौँ। अब बल्ल हाम्रो पार्टीको महाधिवेशन, 10औं महाधिवेशन विद्रोह पछिको हुँदैछ होइन। त्यसमा हाम्रो दस्तावेजहरूको बल्ल छलफल भएर अब आज मात्रै हामीले सार्वजनिक गऱ्यौँ, जनताको बिचमा पनि लैजानको निम्ति तल जिल्ला जिल्ला तहमा हामीले भर्खरै दस्तावेज त्यसमा हामीले समाजवादी मोडेलको कार्यक्रम सहितको जनतामा गएको छ बल्ल होइन।
हजुर हजुर।
अब त्यसमा महाधिवेशनभित्र हाम्रो छलफल अझै धेरै कुरा
सबै नेताहरू एउटै टेबलमा बसेर चियापान गर्ने, संवाद गर्ने, पार्टीलाई बलियो बनाउने, सङ्गठनलाई बलियो बनाउने, जनता सामु जाने।
त्यो त्यो त्यो
अब दशौं महाधिवेशन आइरहेछ, नजिक छ, त्यो तयारीमा जुट्नु भएको छ। यस्ता कुराहरू छैन, यो हल्ला यो हो, हल्ला मात्र।
एकदम यो हल्ला हो। यदि कसैलाई त्यस्तो कसैले भन्छ भने लोकतन्त्र हो भन्न पाउनुहुन्छ, तर त्यो के हो भने उहाँहरूलाई यति यो चाहिँ खुल्ला छैन कि राम्रो गर्दाखेरि पार्टी बनाउँदा यही पार्टीमाबाट पार्टीलाई कमजोर बनाउने अधिकार चाहिँ हुनुहुन्न। किन आफू पनि नगर्ने, आफू पनि नबनाउने, मेहनत नगर्ने अनि माथि बसेर ठालु भएर पार्टीकै बदखुवाइ गर्ने, नेताहरूको बदखुवाइ गर्ने होइन क्या।
आफू मेहनत नगर्ने पार्टी बन्नु नलाग्ने, पार्टीको बदनाम गर्ने, पार्टी बिग्रिँदैछ भन्ने, भत्काउँदैछ भन्ने।
काम गर्नु पर्यो, पार्टी बनाउनु पर्यो। अनि अर्काले बनाएनन् बन्दैन भन्ने आफू बनाएर हेरौँ न त, बन्न सक्छ।
हो।
आँटै नगर्ने अनिखेर अर्काले बनाइदिएको पार्टीमा नेता पनि हुन मन लाग्ने, अनि फेरि अरूले बनाएनन् भनेर अनि त्योभित्र बदखुवाइ गर्ने अनि भएको घर पनि भत्काउने गर्नुभन्दा बनाऊ, जहाँ गयो नि बन्ने नै हो। यदि पार्टी सिस्टम छ भने जहाँ गयो नि पार्टीमै बस्ने, त्यो पार्टी त बनाउनु परेन र, जहाँ बसे नै बनाउने हो।
हजुर
त्यसकारण यतातिर जिम्मेवार हुनुपर्छ, किन लोकतान्त्रिक विधि अनुसार छ, हामी चलिरहेकै छौँ त।
हजुर हजुर।
त्यसकारण
पार्टीमा कुनै समस्या छैन त्यसो नेताहरूको बिचमा।
यस्तो विविध विचारहरू हुन सक्छन्, किनभने हाम्रो विद्रोहबाट आउँदाखेरि धेरै मान्छेहरूको सोच चाहिँ जे पनि बोल्दै हुन्छ भन्ने पनि हुनसक्छ, तर त्यो मात्रै होइन, बनाउन सजिलो चाहिँ छैन क्या। तर बनाउनको निम्ति लाग्नु पऱ्यो क्या। हल्ला गरेर काहीँ बसेर ठुलो कुरा दुई चारजना जम्मा भयो अनि यति मात्रै होइन क्या, दुई चारजना जम्मा भएर बनाउने कुरा गर्नु पऱ्यो।
हजुर
र म हाम्रो पार्टी मात्रै अरू पार्टीको पनि त्यो भन्छु क्या, पार्टी बनाउनु पऱ्यो।
हजुर।
त्यसै यो लोकतन्त्र आएको छ र गणतन्त्र त्यसै आएको छ र। त्यसकारण
यसको महत्त्व, यसको ओज, यसको औचित्य बुझ्नु पर्यो के।
ओज आफैले बनाउनु पऱ्यो। अरू जो हल्ला गरिरहनु भएको छ नि
तपाईँहरू एमाले एमालेबाट फुटेर आउनुभयो, हामी केही गर्छौँ, फरक दिन्छौँ, नयाँ कुरा दिन्छौँ, साँच्चीकै जनताको पार्टी बन्छौँ, विकल्पमा अब हामी हौ भनेर आउनु भएको नि त, होइन र?
हो होइन, हामी यस्तो त्यो चाहिँ हामीसँग अहिले पनि त्यो जिउँदैछ।
ए
हामी चाहिँ किनभने त्यसलाई बनाउने नै हो, तर के भने हामीले सबैलाई समेटेर जो अब हामी एउटा विद्रोह गर्दा त
नेताहरू तितर बितर भयो नि त फेरि, त्यसो भनेर आउँदै गर्दाखेरि हेर्नुहोस् त अहिले।
यस्तो छ, तपाईँलाई देखिहाल्नुपर्छ नि, कतिपय साथीहरू विद्रोह गर्दाखेरि जब यता हामीसँग सँगसँगै उभिनु भएको थियो, कतिपय फेरि लुज खुट्टा लुलो गर्नुभयो, उहीँ बस्नुभयो, उहाँहरूको गति पनि देख्नु भएको छैन, उहीँ पनि त उहाँहरूको सम्मान छैन, यहीँ पनि आइरहनु भएको छ नि त।
हो, फर्किनु भयो, कति घरै फर्किनु भयो है।
त्यहाँदेखि हाम्रो महासचिवलाई हेर्नु भएन र, हाम्रै महासचिवलाई ठाउँ नदिएर उहाँ जानुभएको थियो नि त, तैपनि त्यो पार्टी बनाउँछु भनेर जानुभयो होइन र, उहाँलाई नि त त्यहाँ टिकी खानु दिएनन्।
हो, ओ हो
अरू नेताहरू पनि त उहाँहरूलाई त्यहाँ त्यो के सम्मान भइरहेछ र। त्यसकारण मैले के भने पार्टी राष्ट्रको निम्ति यदि दलहरू छन् भने सबैको सम्मान पार्टीभित्र हुनु पर्यो क्या, कि ताकि यो स्थिति नहोस् होइन।
हो,
त्यसकारण हामीले भनिरहेछौँ। त्यसकारण अब उहाँहरूले पनि त्यो होच्याउनको निम्ति भन्ने कुराहरू छोडिदिनुहोस्। उहाँहरूको घर आफै बनाउने हो, हाम्रो घर हामी बनाउँदैछौँ र यहाँ बस्नेहरूले पनि आफ्नो घर बनाउनुहोस् क्या। अनि बन्न पहिला चाहिँ ए जस्तो पनि हुन्छ भनेर अनि विद्रोह गर्न उक्साउने, अनि अहिले फेरि त्यो के अरे उसमा यो हुन सकेन, यो पनि पाइनँ त्यो पनि पाइनँ भन्नुभन्दा आफू नबनाउने अनि अर्काले ठुल्ठुलो खाना ठुलो भाग खान पनि खोज्नु भएन,
होइन, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, योगदान दिनुपर्छ, चाहे हरेक क्षेत्रमा, राजनीतिमा मात्र होइन, सबै क्षेत्रमा त्यसको मूल्याङ्कन समीक्षा हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ।
गर्नु पर्यो नि होइन। क्षेत्रमा त्यत्तिकै हुन्छ र होइन। तपाईँलाई सागको तरकारी खानु नि त बारीमा साग रोप्नु पर्यो, परेन र?
हो हो, पर्छ।
हो, त्यसकारण यो कुरा जान्नु पर्यो, उहाँहरूले पनि बुझ्नु पर्यो, बुझ्नु भएकै होला, तर अझ धेरै
अधिकार खोजिरहँदाखेरि आफ्नो कर्तव्य, आफ्नो दायित्व के भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन मान्छेले।
कर्तव्य बिर्सनु हुँदैन। हजुर
एउटा राजनीतिमा पनि एउटा सेड्युल हुन्छ, एउटा प्रक्रिया होला, नीति हुन्छ, नियम हुन्छ, विधान हुन्छ, होइन?
हजुर हो नि,
त्यो त्यसैमा बसेर चल्ने त हो नि पार्टी, होइन?
त्यही त होइन।
एजेन्डा हुन्छ, विचार होला।
बस्छु भने कुनै पार्टीमा बस्छ भने उसले त्यो त अलरेडी त्यसको विधि र विधानमा बस्छ। दोस्रो पदाधिकारी त अझ त्यो कार्यान्वयन गर्ने महत्त्वपूर्ण क्षेत्रको मान्छे पदाधिकारी होइन।
तपाईँ त पोलिट ब्युरो सदस्य हो नि पार्टीको।
जस्तो म पोलिट ब्युरो सदस्य छु भने म अझै जिम्मेवार हुनु, मभन्दा माथिकालाई अझ जिम्मेवार हुनु पऱ्यो नि त। मलाई नै गाइड गर्नुपर्ने मान्छेहरू नै छरपष्ट भयो भने सबै पार्टीको क्या, अरू पार्टीमा नि अब पार्टीको एउटा नीति छ, बाहिर ऊ देख्यो भनेर अनि यसो ठुलो के अरे मास बाहिरको देख्यो भने त्यही अनुसारको बोलिदिएर हुन्छ र?
हो हो हो, अर्को कुरा गरे
आफू को चिन्नु पर्यो, मेरो दायित्व के हो चिन्नु पर्यो होइन। उहाँहरूले समाज दिनदिनै
पार्टीको विचार विधान, पार्टीको एजेन्डा उद्देश्य के त्यो कुरा भन्नु पर्यो नि, जनतालाई कन्भिन्स गर्नु पर्यो।
समाजलाई होइन, समाजलाई फरक अलि नेगेटिभ उसले चाहिँ भाइब्रेसनले गाँजिरहेछ, त्यसलाई पोजिटिभ बनाउने त हाम्रो दायित्व छैन र सबैको। त्यसकारण सबैले यो सधैँ के अरे ठुलो कुरा मात्रै गरेर गर्नु केही नगर्ने, बच्चाहरूलाई पनि एउटा नैतिकवान बनाउनको निम्ति युवा पिँढीलाई देशमा पनि एउटा देशको जुन महत्त्व होइन, राष्ट्रियताको महत्त्व, श्रमको महत्त्व, एजुकेसनको महत्त्व होइन, त्यो राख्नको निम्ति हामीले भने पो थाहा पाउनु त।
हो हो
अनि जे पनि भन्दै ल यसो बोल्दै हुन्छ केटा मात्रै भनेर हुन्छ र?
हो हो हो, आफै हल्का भइन्छ।
उनीहरू केटाहरू मात्रै होइन, आफै हल्का नबन्नुहोस् क्या।
हो।
अहिले चाहिँ तपाईँले केटा, भोलि त उनीहरू देशको नेतृत्व लिने मान्छेहरू हो, उनीहरूलाई अहिलेदेखि जिम्मे
अहिले धेरै कराउने नेताहरू, धेरै बोलेर हिँड्ने त गफ चुट्ने नेताहरू त अहिले उनीहरूको यथार्थ कुरा बाहिर आउँदैछ त, सत्य तथ्य त कहिले डक्दैन लुक्दैन नि त।
हो। त्यही त, अहिले निजी स्वार्थको निम्ति हामी बोलौँला क्या, तर भोलि नेसनलाई, राष्ट्रलाई घाटा हुन्छ, समाजलाई घाटा हुन्छ होइन। अनि त्यसले त हाम्रो देश कमजोर हुने हो नि त, हाम्रै व्यवस्था कमजोर हुने हो नि त।
हजुर।
तर कमजोर कसैलाई नबना, हामीले यो सिस्टमलाई बलियो बनाउनको निम्ति नि पहिला देशलाई बलियो बनाऊ, समाजलाई बलियो बनाऊ, हाम्रो नैतिक बान समाज बनाऊ होइन। एजुकेटर जो साँच्चै भने मैले भित्र
अब तपाईँको यो दशौं महाधिवेशनले यो तपाईँले भनेको कुराहरू आउँछन् त त्यसो भए?
यसो हाम्रो पार्टीको होइन, यस्तो छ, हाम्रो पार्टीले के गर्दैछ भने दशौं महाधिवेशनभित्र सबभन्दा भोलिको यो समाजवादको आधार तयार गर्नको निम्ति हामीले एउटा मार्गनिर्देशन सिद्धान्तसहित एउटा हामीले दस्तावेज ल्याएका छौँ।
अनुशासनका कुरा छन् है।
त्यो कम्युनिस्ट पार्टी जो हिजो हामीले नेकपा एमाले हुँदा बहुदलीय जनवादभित्रको त्यसले परिकल्पना गरेका कुराहरू पुरा भइसकेपछि नयाँ ढङ्गबाट अब त्यसले गणतन्त्र स्थापना गरिसक्यो। अब हामीले समाज जुन अहिलेको वर्तमान संविधान छ नि, त्यो संविधान समाजवाद उन्मुख छ, त्यसको आधारहरू खालि संविधानमा लेख्दैमा आउँछ त। त्यसको पूर्वाधार तयार गर्नको निम्ति हामीले समाजलाई कसरी बिल्डअप गर्ने, समाजवादको वातावरण कसरी तय गर्ने, आधारहरू कसरी तय गर्ने, त्यसको मोडेलहरू हामीले लिएर आएका छौँ। र त्यो सबै हामीले त्यसमा अब भोलि हामी कार्यान्वयन गर्दै गर्दै त्यसलाई सरकारको समाजमा स्थापित हुँदै हुँदै जाँदाखेरि त्यो देशको कार्यक्रम बन्छ क्या। अनि त्यसपछि अलरेडी त्यो जुन अहिले हामीले होइन
यो महाधिवेशनको औचित्य चाहिँ के हो, एजेन्डा के हो तपाईँहरूको?
महाधिवेशनको औचित्य त त्यसको हरेक पार्टीहरूको छ नि, निर्वाचन आयोगले एउटा नियम बनाइदिएको छ, हामीसँग एउटा टिआरओ छ, त्यसमा निर्वाचन आयोगले 5-5 वर्षभित्र हरेक पार्टीले निर्वाचन आयोगमा अद्यावधि हुनुपर्छ, त्यसको नेतृत्वमा अद्यावधि हुनुपर्छ।
ए
जसरी चुनाव प्रणालीबाट हाम्रो देशको नेतृत्व चेन्ज हुन्छ नि, हो त्यस्तै जस्तो पार्टीहरूले पनि त्यसलाई आफ्नो अब जस्तो त्यसको जुन पार्टीहरूको 33% महिलाहरू त्यसमा समावेश छ कि छैन संविधानले तोकेको छ, त्यसमा जनजातिहरू, युवाहरू होइन, ती सबैलाई समावेश गर्न सक्यो कि सकेको छैन र त्यसमा को को मान्छे बस्छन् होइन, त्यो पार्टीभित्र सबै पार्टी यत्रो दलहरू छन् नि त, त्यो सबै दलभित्र को को मान्छेहरू बस्छन् त्यसमा निर्वाचन आयोगले एउटा ताजा अपडेट लिन्छ क्या।
ओ हो हो, महाधिवेशनबाट रूपान्तरण गर्छन्।
हो त्यसको लागि पनि हामीले आफ्नो हामीले बनाएका सदस्यहरू छ नि, त्यो सदस्यहरू मार्फत हामीले वाडा होइन, के अरे नगर वा जिल्ला अनि प्रदेश हुँदै हामीले चाहिँ त्यसलाई निर्वाचनको नवीकरण, जुन सदस्यहरूको नवीकरण गर्दा गर्दा केन्द्रमा एउटा डाटा आउँछ, एक्चुअल डाटा आउँछ र उनीहरू मार्फत हामीले कतिजना बराबर महाधिवेशनको प्रतिनिधि हुने हो, कतिजना बराबरको प्रदेशको प्रतिनिधि हुने हो, कतिजना बराबरको को को जिल्लाको प्रतिनिधि हुन पाउँछ, नगरको प्रतिनिधि को हुन पाउँछ र कसरी त्यो प्रक्रियामा त्यहाँको पार्टीभित्रको आन्तरिक चुनावभित्र आन्तरिक निर्वाचनमा कसरी समावेश हुन्छ, त्यसमा चाहिँ एउटा टिआरओ त्यसको एउटा फ्रेमवर्क बनाउँछ, फ्रेम बनाउँछ, त्यो फ्रेमभित्र बसेर अधिवेशन गर्ने र त्यसले त्यो अधिवेशन हरेकले गरेको अधिवेशन सम्बन्धित निर्वाचन आयोगमा, जस्तो जिल्लाको निर्वाचन आयोगमा, जस्तो कास्की जिल्ला छ नि, कास्की जिल्लाकै निर्वाचन आयोगमा हामीले बुझाएको हुन्छ, यतिखेर हाम्रो निर्वाचन अधिवेशन भयो र हाम्रो यति सदस्य जिल्ला कमिटी बन्यो होइन, र यतिजना महिला, यतिजना पुरुष, यतिजना जनजाति सबै समावेश भयो भने त्यस्तै जस्तो केन्द्रमा पनि हामीले पहिला विधान बनाएको हुन्छ क्या, त्यो विधान निर्वाचन आयोगमा पठाएको हुन्छ।
हजुर। हजुर हजुर।
त्यो निर्वाचन आयोगले त्यो विधान अनुरूप चाहिँ उसको महाधिवेशनबाट प्रतिनिधि छानियो कि छानिएन त्यो पनि हेरेर अनि हामीलाई त्यसलाई वैधानिक दिन्छ र त्यही अनुसारको महाधिवेशन हुने हो।
कति दिन हुँदैछ महाधिवेशन?
अब हाम्रो महाधिवेशन चाहिँ असारको 16देखि 16 ओपनिङ हुन्छ र 20 गतेसम्म भनेको छ, तर कहिले कहिले एक दुई दिन बढ्नु पनि सक्छ छलफल, तर हाम्रो समय अवधिभित्र सकाउँछौँ भनेको छौँ। अब सकेसम्म हामी छिटै गर्छौँ।
त्यसको तयारी कहाँसम्म पुग्यो?
होइन, अहिले हाम्रो विभिन्न महाधिवेशनको सन्दर्भमा प्रचार प्रसारको कुरा दस्तावेजको आज सार्वजनिक भइरहेछ। उपसमितिहरू जस्तो जनपरिचालनको, प्रचार प्रसारको, विभिन्न होइन सांस्कृतिक पक्षको यी सबैको उपसमितिहरू बनाएको छ र तिनीहरूको बैठक बस्ने त्यस्तो छ। त्यसै गरी निर्वाचन उसो सङ्गठन विभाग छ हाम्रो, सङ्गठन विभागले चाहिँ देशभरिको एउटा जुन हाम्रो जस्तो सदस्य छ नि को लागत लिने काम गरिरहेको छ अहिले, त्यसको अद्यावधि गरिरहेको छ र त्यसमा कतिजना कति सदस्य त्यो हाम्रो देशभरिमा कतिजना भयौँ र त्यसबाट कति प्रतिनिधि आउँछन् अनि यो सबै त्यो त हामी भित्रै जुन निर्वाचन आयोगले 33% जुन दायरा गरेको छ र त्यसमा हामीले केन्द्रीय कमिटीभित्र नै 33% पुर्याउनु पर्छ र अझ हामीले त्यो भित्र पनि तल सदस्य सङ्ख्या पनि 33% महिलाहरूको पुगोस् भन्ने कुरामा हामीले कोसिस गरिरहेको छौँ, तर त्यो ठ्याक्कै हुन्छ कि हुँदैन, किनभने आउँदैछ नि त डाटा, नभए पनि फेरि हामीले बनाउनु पर्छ त्यसो, किनभने त्यो
महिलाको प्रतिनिधित्व हुन्छ? हजुर। ए ए महिलाको एकदम अर्थपूर्ण सहभागिता हुन्छ नि होइन?
हुनुपर्छ, त्यो नभए त निर्वाचन आयोगले त्यसलाई उनी लिँदैन, मान्यता दिँदैन, किनभने केन्द्रीय कमिटीभित्रै सबै पार्टीलाई, हाम्रो पार्टी मात्रै होइन कि सबै पार्टीलाई त्यो दिनुपर्छ।
मान्यता दिँदैन त्यसो भए महाधिवेशनमा? हजुर। तर कतिपय ठाउँमा हेर्ने भने महिलाहरू अधिकांश पदाधिकारमा कम देखिन्छ कि?
यस्तो त्यो भएको किन हो भने पहिला नै पार्टीको माथिल्लो निकायमा महिलाहरू कम थिए, पहिला नै केन्द्रीय कमिटीमा कम थिए, अनि अहिले बल्ल संविधानले हामीलाई डिक्लेयर गरेर 33% देऊ भनेर भनेको त धेरै भएको छैन, अनि बल्ल हामी केन्द्रीय कमिटीमा 33% आयौँ।
तपाईँको पार्टीकै कुरा गरौँ न।
अनि त्यो 33% आएकाहरूले अब पोलिट ब्युरोमा अलिकति दाबी गरे, त्यसपछि आएर अब स्थायी कमिटीहरूमा होइन, अनि त्यसको नि स्टेप हुन्छ र अनि अब बिस्तारै हुँदा हुँदै अब हामीले धेरै साथीहरू चाहिँ अब पुग्नु भएको नै छ।
अहिले पाएको भूमिकामा तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर हुनुहुन्छ त। हामी चाहिँ किनभने हाम्रो पार्टीले त के अरे केन्द्रीय उपाध्यक्ष महिला नै दिएको छ, अब त्यसमा सचिवहरू पनि हुनुहुन्छ दुई तिनजना होइन, त्यसमा चाहिँ अहिलेसम्म ठिक छ, त्यसमा छ।
हजुर।
अब तर अब यति अर्थपूर्ण छ, तर अब हामीले के भने यति मात्रै होइन, सबै सकिन्छ भने महिला महिलाको बनाउन सकिन्छ, तर हामी गर्न सक्नु पर्यो।
अर्थपूर्ण सहभागितै छ त्यसो भए पार्टीभित्र। हजुर। महिला अध्यक्ष बन्न सक्दैन अबको नेतृत्वमा?
होइन होइन, त्यो त किनभने हामीले राख्नु पर्यो नि त, त्यो चाहिँ चाहना राख्नु पर्यो, यता सक्नु पर्यो होइन।
त्यही त, खालि पुरुष मात्रै अध्यक्ष हेर्नुहोस् हरेक पार्टीमा, सबै पार्टीमा मैले ठुला सानो।
अनि सुन्न, रहर गर्दैमा त भएन नि, मैले भने रहर हुनसक्छ, तर अब उहाँहरूले त्यो लागत बनाउने ठाउँ चाहिँ अब हामीले आफैले बनाउने हो क्या। एक त आफूभित्र होइन ठाउँ बल्ल हामी पुग्दैछौँ त, अब आउला नि त समय, हामी त्यो बनाउन सकौँला, तर एकैचोटि अध्यक्ष पनि हुँदैन क्या।
किन बनाउन सक्दैन महिलाहरूले?
त्यो एउटा अब उसले आफैले पनि खेल्नुपर्ने भूमिका खेल्दै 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 जाने हो नि त, त्यस्तो पनि हुन्छ। छन त कतिपय पार्टीको छ नि त अध्यक्षहरू छैनन् र, कतिपय निर्वाचन आयोगले बनाइदिएको छ होइन, त्यस्तो पनि छ।
हजुर हजुर हजुर। महिला नेतृत्वमा आउनुपर्छ भन्ने जोड चाहिँ छ है तपाईँहरूको?
नेतृत्वमा त अलरेडी हुनुहुन्छ, तर पनि अझै धेरै अरू जिम्मेवार सहितको अझै धेरै, अझै भनौँ तपाईँलाई अध्यक्षको कुरा गर्नु होला, महासचिव लड्ने महिला छैनन् भन्ने होला, कतिपय रहर पनि गर्नुमा, तर भोलि फेरि त्यहाँ आउने प्रतिनिधिहरूले होइन यस्तो छ नि, अब हामीले मात्रै पत्याएर भने सार्वभौम त प्रतिनिधि छ नि त, अब प्रतिनिधिले भोट हालिदियो भने हालिदिनु पर्यो होइन, भोट हाल्दैन भने फेरि उठेर मात्रै भएन।
हो, पत्याउँदैनन् क्या महिलाहरूलाई? हजुर
त्यसकारण त्यो खालको हामीले तल पनि मैले भने नि 33% महिलाहरूको जुन सदस्यमा नै हाम्रो उपस्थिति भयो भने उहाँहरूले अब महिला चाहिन्छ भन्नुहुन्छ नि त, अनि बल्ल हुने हो।
हजुर हजुर।
अथवा पुरुषहरूले होइन अब महिलालाई दिउँ यसबाट भन्ने ठाउँमा पुर्याउनु पर्यो, हामीले त्यो काम गरेर देखाउनु पर्यो।
अनि पो उहाँहरूले ल अब दिउँ न त यसपटक यो चिज उहाँहरूलाई दिउँ भन्ने खालको कुरा पनि हुन्छ। त्यो फेरि सामूहिकता भने सबैले मिलेर काम गर्ने।
पार्टी बलियो बन्दै गएको छ, सङ्गठनहरू बलियो बन्दै गएका छन्।
अब मैले त त्यस्तै पाउँछु, किनभने पहिलाभन्दा हामी 2.5 2.5 33 महिना भयो हामीले पार्टी विद्रोह गरेर बनाएको होइन। अहिले नै हाम्रो 4 लाख त पार्टी सदस्य नै बनायो भने
ए 4 लाख बनाइसक्नुभयो पार्टी सदस्य।
भइसक्यो। अब बिस्तारै त्यसले चाहिँ होइन गति लिँदै जाँदाखेरि त हामी त्यो बन्ने ठाउँमा पुग्छौँ नि त। त्यसो भएर मलाई त आशावादी छ।
तपाईँको पार्टी फेरि एमालेमा फर्किने, मिसिने, गाभिने, वामपन्थीहरू एक हुने त्यो छैन।
यस्तो फर्किने कुरा भन्ने कुरा हुन्न, एकताको कुरा हुनसक्छ, त्यो के अरे सहकार्यको कुरा हुनसक्छ होइन। अहिले हामी सहकार्यमा सरकारमा छौँ नि त, एकताको कुरा पनि सम्मानजनक हुनसक्छ, तर यत्तिकै कसैले गएर घर होइन क्या, अब घर फर्किने होइन क्या, त्यो माइत घर होइन क्या होइन।
हो हो। ए होइन त्यसो भए त्यसो।
त्यसकारण के हो भने उहाँहरूको अलग पार्टी भयो, हाम्रो अलग पार्टी भयो क्या। अब आफ्नो घरको कुरा गर्ने, फर्किने किन, फर्किनु पर्छ र?
ए ए
आफ्नो बनाउने हो, एकता भयो भने एकैचोटि हुने हो, नत्र भने त्यो चाहिँ त्यो अनावश्यक फर्किने जाने हुँदैन क्या।
ए अब तपाईँहरू यही पार्टीलाई एउटा
त्यस्तो मलाई त्यो फर्केकै होइन। जब कि यहाँ बनाउन नसकेपछि अनि हिजो छोडेर आउने अनि फेरि त्यहाँ जाने पनि कुरा हुँदैन, किनभने अब बनाइ त सकियो अर्को पार्टी, नयाँ पार्टी अब भयो भने एकताको कुरा गर्ने हो क्या होइन।
ए वामपन्थीहरू एक हुने एकता कुरा, कम्युनिस्टहरू
वामपन्थी को कोलाई को को ठाउँमा हुने, को कुन कुन वाम सबै एकै ठाउँमा एकैचोटि नहुन पनि सक्छ
असमाजवादी मोर्चा अलपत्र परिसक्यो, हेर्नुहोस् त।
होइन। त्यो अल्पत्र यस्तो होइन, त्यसको एजेन्डा अल्पत्र पर्दैन, जहिले पनि कायम रहन्छ होइन।
ए पार्टीहरू तितर बितर भइसक्यो, अनि कसरी पत्याउने हेर्नुहोस् त।
पार्टीहरू होइन नि, त्यो त एउटा विचार, एउटा एजेन्डा हो क्या, एजेन्डा हो, त्यो सधैँ बाँचिरहेको छ।
ए त्यो बार्गेनिङ गर्ने एजेन्डा हो कि के हो, साँच्चीकै काम गर्ने?
बाजेन्डा बा होइन, त्यो आवश्यकताको कुरा हो।
ए एउटा शक्ति बनाउने, बार्गेनिङ गर्ने, सत्तामा पुग्ने त्यो होइन त्यसो भए त।
किनभने जब शक्ति पनि यसलाई यस्तो भन्नु, जस्तो एउटा फोरम हो,
त्यसको स्वरूप हेर्दा, ढाँचा हेर्दा, गतिविधि हेर्दा त त्यस्तै त्यस्तै छन देखाउँछ क्या।
त्यस्तो यस्तो छ, त्यो सधैँ पनि रहन्छ। किनभने एउटा धेरै कम्युनिस्ट पार्टीहरू छन्, वामपन्थी भनेर नेपालमा धेरै पार्टीहरू पनि खोलेका छन्। उनीहरूलाई एउटा पार्टीमा आएर सब उहाँहरूको आफ्नो सबैले एउटा कुरा, सबैको कुरा सुन्न पाइँदैन। तर त्यो समाजवादी मोर्चाभित्र त सबै बाहिर रहेकाहरूले आफ्नो स्वतन्त्र हिसाबले आफ्नो विचार राख्न सक्छन् क्या। त्यो एजेन्डाभित्र धेरैको बहस हुन्छ, कुरा हुन्छ, अनि उहाँहरूलाई हाम्रो कुरा राख्न सक्छौँ, उहाँहरूको कुरा सुन्न सक्छौँ, अनि मात्र त्यसलाई ओहो यो यस्तो रहेछ, हाम्रो कुराहरू भेन्टिलेट गर्ने ठाउँ हो क्या। उहाँहरूको कुरा पनि हामीसँग ल्याउने ठाउँ हो।
तर तपाईँहरू जहाँ पनि टाँसिन गाँसिन जानु भएको छ, समाजवादी मोर्चामा पनि जानुभएको छ, सरकारमा पनि गइहाल्नु लगत्तै योभन्दा अगाडि पनि जानुभएको थियो, तर तपाईँहरूको दमदार भूमिका चाहिँ देखेन कि, दमदार एकदमै हुन्छ, पर्फर्मेन्स हुन्छ नि, ओहो यो नेकपा यसले त केही गर्छ है भन्ने खालको, आकर्षित गर्ने खालको, मान्छेलाई कब्जा गर्ने खालको हुन्छ नि, तान्ने खालको, त्यो दमदारकै त।
एउटा मानव चौध होइन, होइन, समाजवादी मोर्चा र सरकार फरक छ एकदमै। यसमा के भन्नु, यस्तो समाजवादी यस्तो छ, समाजवादी मोर्चाको चाहिँ यो अहिले सरकारसँग रिलेसन होइन, यो छुट्टै बाहिरबाट वामपन्थीहरूलाई, कम्युनिजम विचार राख्नेहरूलाई एउटै चौतारीमा बसेर बहस गर्ने कुरा मात्रै हो।
ए
यसले सरकार चलाउने पनि होइन, सरकारसँग नजिक हुन खोजे होइन, सत्ता लिन खोजे पनि होइन, होइन, त्यो पनि होइन, त्यो छुट्टै त्यहाँ सरकारमै नजाने, कहिले सरकारकै नाम लिने पनि छन्।
सत्तामा भर्याङ चढ्ने होइन त्यसो भए। यतिसम्म कि विप्लव कमजोर, प्रचण्ड कमजोर, माधव कुमार नेपाल कमजोर बनिसकेपछि एउटा बनाउन त उपेन्द्र नि कमजोर भए, बनाउन त हामी एउटा मोर्चा बनाइदिउँ, त्यसपछि चाहिँ अनि हामी घुमाउँ के सबैलाई भनेर भन्नु।
होइन होइन, त्यस्तो होइन। म यस्तो पनि भन्दिनँ, यस्तो म यो पनि भन्दिनँ कमजोर कसलाई भन्ने। हिजो 52 सालमा माओवादीलाई कमजोर भन्दा भन्दै अहिले देशको बागडोर सम्हाल्ने ठाउँमा आइपुग्यो नि त। अनि अर्कालाई अहिले हिजो त्यही बाटो हिँडेर आफू चाहिँ बलियो हुने अनि अर्कालाई कमजोर भन्ने अधिकार हामीलाई छैन। किनभने भोलि नयाँ ढङ्गबाट जनतालाई कन्भिन्स गर्दा यदि राम्रो एजेन्डा समात्नुभयो, जनताकै सेवा गरेर आउनु भने भोलि को सत्तामा भोलिको कसले देखाएको छ र, होइन?
त तपाईँहरू कतिसम्म अभाग्यमानी भने कहिले पनि चान्स आएन क्या, सिधा सिधा हिसाबले एमाले र माओवादीले फटाफट भटाफट चान्स पाउँदाखेरि चाहे सरकारमा होस् चाहे जे कुरा हुँदा नेकपा किन जहिले पनि पछि पछि कुर्नुपर्ने, पालो कुर्नुपर्ने, पर्खेर हेर हेर्नुहोस् त।
म त्यस्तो भन्दिनँ। यस्तो छ, म भाग्यलाई भन्दा नि कर्मको कुरा हो। भाग्य त मान्छेले बनाउने कुरा हो, कर्मले दुःखले निर्माण गर्ने होइन, हामीले आर्जन गर्ने कुरा हो। अहिले हामीले नयाँ ठाउँमा हुँदाखेरि हामी सानै ठाउँमा, सानैबाट हामी एउटा सानो दलै छौँ नि त, 10जना अथवा संसदमा छौँ, पार्टी नयाँ छ, त्यसकारण हामीले गर्दै गर्दाखेरि सबै कुरा हामीलाई किन भएन, ए म अभागी भन्ने कुरा हुँदैन क्या।
जस्तो रासोपा सीके राउतको अनि रञ्जिता श्रेष्ठको पार्टीले मत हारहार्ती पाउँदाखेरि त तपाईँ पार्टी राष्ट्रिय पार्टी पनि बन्न सकेन।
यस्तो छ, उहाँहरूको र अहिले मैले त्यसरी उहाँहरूको आफ्नै छुट्टै हो, भोलि के हुन्छ त्यो आफ्नो ठाउँमा होला, उहाँहरूसँग तुलना पनि म गर्दिनँ होइन।
हेर्नुहोस् त।
उहाँहरूको परिस्थिति र हाम्रो परिस्थिति नै फरक होला होइन, हाम्रो परिस्थिति चाहिँ अर्कासँग जोड्नु पनि हुँदैन, फरक छ, फरक होइन, के के एजेन्डामा मिल्छ, तर सबै मिल्ने भए त हामी एउटै पार्टी भइहाल्थ्यौँ नि त होइन।
ए ए हजुर हजुर, एकदम फरक छ त्यसो भए, तालमेल केही पनि मिल्दैन उहाँहरूको केही पनि।
त्यो फरक छौँ नि त, फरक छौँ, फरक ठाउँमा छौँ, फरक उसमा छौँ, क्षमतामा छौँ। त्यसकारण अर्कासँग अर्काले पाएर अब उहाँहरू एकदम भाग्यमानी यस्तो कुरा हुँदैन। त हामीले खेल्नुपर्ने भूमिकामा सत्ता बाहिर भयो भने त भूमिका खेल्नु पर्दैन र?
पर्छ।
पर्दैन। त्यसकारण यहाँ त्यहाँ गएर मात्रै भन्दा भाग्य हुने कुरा यो कुरा होइन। हामीले चाहिँ आफ्नो दायित्व निर्वाह गर्ने हो, कर्तव्य पुरा गर्ने हो होइन, भूमिका खेल्ने हो।
बेला बेलामा पछुतो लाग्दैन एमाले छोडेर आयौँ भनेर?
त्यस्तो त आफ्नो खुसीले छोडेछ, किन पछुतो लाग्ने? पछुतो मान्नुपर्ने कारण म त खुसीले छोडेको त, खुसीले, किनभने खुसी भन्दा पनि मैले आफूलाई उभ्याएको त यहाँ, त्यसकारण आन्दोलनले उभ्याएपछि त्यस्तो मान्नु हुँदैन।
तपाईँ खुसी हुनुहुन्छ?
शहीद हुनेहरू पनि त थिए त देशमा, शहीद हुनेहरूले अब म किन मरिएछ भनेर भएन नि त, मरि त हाल्यो।
ओहो।
त्यसकारण त्यो के होइन भने त्यसमा पछुतो पार्ने होइन, राम्रो कसरी गर्ने भन्ने कुरामा जानुपर्छ,
अबको प्रस्तुति चाहिँ दमदार हुन्छ है त्यसो भए। अब तपाईँहरू फरक तरिकाले आउनुहुन्छ, नयाँ तरिकाले आउनुहुन्छ, पुराने मास्क लगाएर आउनुहुन्न नि होइन अब चाहिँ?
हुनैपर्छ, एकदम हुनैपर्छ। अब हाम्रो महाधिवेशनपछि होइन, मास्क त हामीले कहिल्यै लगाएको छैन, त्यस्तो गरेको छैन। जस्तो कोभिडको बेलामा चाहिँ सबैले लगाएको कुरा हो, नत्र हामीलाई मास्क लगाएर कार्यक्रम जानुपर्ने होइन। हामी जनताको पक्षमा इमान्दार छौँ, कार्यक्रमको पक्षमा हामी सही कार्यक्रमको पक्षमा छौँ, भ्रष्टाचारको विरुद्धमा छौँ। जस्तो तपाईँलाई उता के अरे यो सहकारी पीडितको पक्षमा छौँ, पीडकको पक्षमा होइन। मिटर ब्याजीहरूलाई कारवाही गर भनेको छौँ। अहिले पनि समाजमा रूढिग्रस्त समाज छ, त्यसलाई सुधार भनेर भनिरहेकै छौँ। वैदेशिक रोजगारमा जानेहरूलाई ठग्नेहरूलाई ठग्न हुँदैन, ठग्नेहरूलाई कारवाही गर भनेका छौँ। युवाहरूलाई सकेसम्म होइन एउटा रोजगार, शिक्षा, स्वास्थ्य र रोजगारको पक्षमा उभ्याउने भनेकै छौँ। उनीहरूलाई सबल बनाएर पठाउनु होइन।
भन्न त धेरै कुरा भन्नुभयो,
सुन्न, अब गर्ने त हामीले हाम्रो अब हामीले गर्ने त त्यही त हो नि, आवाज होइन, चल्ने कुरा भन्दा पनि आवाज हो नि त।
के चल्दैन?
जे चल्ने बेलामा गरौँला, गर्न जान्छु भनेर त गएका छैन, सकेका छैनौँ भने आफ्नो पनि पछाडि पनि हेरेर गर्ने हो होइन। त्यसकारण हामीलाई मास्क लगाएर लुकेर एकदमै तल हेरेर जानु भनेर ठाडै शिर गरेर जाने हो, केही डराउनु पर्दैन।
यस्तो मुलुकमा धेरै पार्टी छन्, बिचमा केही पार्टी पनि खुले होइन।
हजुर
तपाईँको पार्टी त पुरानै पार्टीको एउटा हिस्सेदार पार्टी हो, पुराना नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरू धेरै हुनुहुन्छ, बौद्धिक नेताहरू पनि होइन।
हजुर
तर पनि खोइ त काँचुली फेर्न सकेन क्या मुलुकले।
यस्तो छ एउटा,
धेरै पार्टी आए क्या देशको लागि, जनताको लागि खोलेका पार्टी भन्नुहुन्छ यही टेबलमा बसेर, तर त्यो गति, त्यो मति, त्यो क्षति देखिएन क्या। हेर्नुहोस् त, त्यो लाइन त आएन नि त।
यस्तो छ, नयाँ पार्टीहरू आउनुभयो, उहाँहरू किन आउनुभयो भन्ने कुरा के छ भने पुराना पार्टीहरूले कतिपय कुराहरू जुन जुन लक्ष्य थियो, जुन संविधान जारी भएपछि जे जे गर्छु भनेर बाचा गरेको थियो, त्यो नगरेका कारण नभयो भनेर जनताले असन्तुष्टिको रूपमा जन्माएका हुन् होइन। त्यसमा म केही पनि भन्दिनँ, जन्माएका हुन् खबरदारीको लागि। मैले पहिला पनि यहीँ मिडियामा भनेको थिएँ, खबरदारीको लागि आएका हुन् र राम्रो गर्नु भने उहाँहरू पनि स्थापित हुनुहुन्छ, राम्रो गर्न सक्नु भएन भने जनता नै हो नि त। हिजो कस्ता कस्ता पार्टीलाई कहाँ पुर्याएर कहाँ पुर्याइदिएको छैन होइन।
सकिने कि सचिने भन्ने धेरै चर्चा आयो सामाजिक सञ्जालदेखि लिएर टेलिभिजनमा।
होइन, उहाँहरूलाई पनि मौका हो क्या नयाँ
नेताहरू त यति बोल्न थाल्यो भने अब हामी सचिन्छौँ, हामी सकिँदैनौँ भनेर थरथर काम्दै पनि बोल्नुभयो, तर अहिले फेरि सर्लकै बिर्सिनु भयो।
होइन। यस्तो छ, सच्चिने चाहिँ व्यवहारमा हो होइन, व्यवहारमै हो,
परिणाम आउँदाखेरि त धेरै उहाँहरू डल्लो पर्नु भएको थियो नि त, डराउनु भएको थियो, कराउनु भएको थियो।
अरूलाई होच्याएर होइन, आफै सच्चिएर हुनुपर्छ। होच्याएर ठुलो भइँदैन, होच्याएर ठुलो हुनेमा त होइन।
सम्मान गरौँ, सद्भाव बाँडौँ, मिलौँ।
सम्मान सबैलाई गरौँ, उहाँहरूलाई पनि नयाँ पार्टीहरू आउनेहरूलाई नै उहाँहरूले राम्रो गर्नुहुन्छ नि, कतिपयले त राम्रै गरिरहनु भएको छ त।
हो।
राम्रो गरेकोलाई राम्रो भन्ने हो, नराम्रो गरेकोलाई हामीलाई पनि भन्छन्, उहाँहरूलाई पनि भन्न डराउनु भएन क्या। अरूको पनि भन्ने, तपाईँहरूको यो कुरा सच्याउनुहोस्, यो राम्रो भएको छैन। राम्रो कुरालाई एप्रिसिएट गर्ने कुरा चाहिँ हामी बानी बसाल्नु पर्यो, जिम्मेवार हुनुपर्ने। र उहाँहरूलाई पनि ल राजनीति गर्न उहाँहरूलाई हामीलाई मात्रै होइन त उहाँहरूलाई पनि त अधिकार छ नि।
हजुर।
राजनीति गर्नुहुन्छ भने राजनीति राम्रोसँग सिक्नु पर्यो, राजनीतिभित्रको एउटा नर्म्स हुन्छ, त्यो नर्म्सभित्र उहाँहरू छिर्नु पर्यो। र अहिले अरूले पनि जे पनि गरेर हामीले पनि जे पनि गर्ने राजनीति रहेछ भन्ने कुरा बुझ्नु भएन। अनि त्यो भने यसलाई अझ सिस्टममै बिग्रियो भनेर उहाँहरू आउनु भएको छ नि त, सिस्टम सच्याउँछु भन्नेले आफै सिस्टममा बिगार्न त भएन। अब फेरि सिस्टमै बिगार्न चाहनुभयो भने उहाँ पनि नेताहरू होइन। एकछिन त उपज त भेल बाढी पहिरो जस्तो होइन, गडगडाट भएर आउने अनि फेरि सुकेर खरे सुक्नु पनि होइन, हो त्यस्तो पनि नगरौँ।
12 वर्षमा खोलो फर्किन्छ भने जस्तो सदाबार हुनु पर्यो के, सही हुनु पर्यो।
त्यसकारण तपाईँहरूले यसो पाउँदैमा जे पनि बोल्न पनि भएन।
हस्
त्यसकारण यो कुरा उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल धन्यवाद। अब यो माउन्टेन टेलिभिजनमा हाम्रो पार्टीको 10औं महाधिवेशन पनि आइरहेको छ, त्यसको हामी तयारीमा छौँ। त्यसको अवसरमा तपाईँहरूको यो लोकप्रिय मिडियाबाट बोल्न आफ्नो कुराहरू राख्न दिनुभएको छ, यसको लागि म धन्यवाद।
हस्, नमस्ते। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एसका नेता हुनुहुन्थ्यो दिलु पन्त, उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।